भिडियो गरौँ है।
चौथो राष्ट्रिय ओरल हाइजिनिक गोष्ठीका अध्यक्षता गरिराख्नुभएका अध्यक्ष माइकल देवकोटाजी, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका सुनमा गाउँपालिकाका अध्यक्ष राजकुमार यादवज्यू, त्यस्तै कान्तिपुर डेन्टल कलेजका सञ्चालक डाक्टर बुद्धिमानज्यू, स्वास्थ्य मन्त्रालय तर्फबाट यस सम्बन्धमा हेर्ने डाक्टर साहब प्रकाशजी, डाक्टर प्रकाशजी, त्यस्तै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित यो डेन्टल ओरल हाइजिनिस्ट कोर्स गरिरहेको विद्यार्थी र पढिसकेको साथीहरू सबैमा स्वास्थ्य मन्त्रालयको तर्फबाट तपाईहरूमा न्यानो अभिवादन। धेरै सङ्घ सङ्गठन छन्, आफ्नो आफ्नो कुरा सङ्गठित रूपले आफ्नो विषयवस्तु पक्कै पनि राखिरहेको अवस्था छन् र यस सङ्गठनबाट पनि माइकल देवकोटाजी लगायत अन्य कमिटीका साथीहरूले पनि तपाईहरूको बारेमा मन्त्रालयमा विभिन्न समयमा हामी हुनुभन्दा पहिले पनि र हामी आएपछि पनि यस सम्बन्धमा तपाईहरूको मागको कुरामा राखिरहेको पनि सबैजनामा यो कुराको सर्वविदित नै छ। र अहिले पनि हाम्रो पूर्वक्ता साथी डाक्टर बुद्धिजीले पनि एउटा कुरा भनेर जानुभएछ डेन्टलको बारेमा, कोर्स बारेमा। त्यसपछि तपाईँको साथीहरूको प्रेजेन्टेसनबाट पनि आयो कि नेपालमा यो कोर्स कसरी आयो र अहिले पनि यस्तो अवस्था छन्। नियमले त के छ भने एउटा पारासिटामोल पनि लेख्न नपाउने एचएलले, तर व्यवहारिकतामा अहिले पनि के छ भने धेरै जसो ठाउँ छ। अहिले पनि पालिकाको हिसाबले हेऱ्यो भने 463वटा पालिका छन् जहाँ डाक्टरको पोस्टिङै छैन र अहिले पनि त्यहाँ औषधि वितरण पनि भइरहेको छ। यो मेडिकल फिल्ड एउटा टिमवर्क हो। जहाँ डेन्टल सर्जन हुन्छ त्यहाँ डेन्टल एसिस्टेन्ट अथवा यो ओरल हाइजिनिस्ट छैन भने कुनै मिनिङ हुँदैन। जहाँ सर्जन छन् एनेस्थेटिक छैन भने त्यो सर्जरी हुन सक्दैन। र मलाई लाग्छ कि अब 753 पालिकामा चाहिँ हामी हस्पिटल बनाउने निर्णय गरेछौँ। नीतिमै आइसकेको छ, तर के छ भने त्यो ग्रेजुअली बन्नेछ। अहिले भर्खरै हामी 247वटा पालिकामा हस्पिटल बनाउने निर्णय गरेछौँ। पहिलेदेखि मात्र 109वटा पालिकामा अस्पताल थियो र मात्र ओरल हाइजिनिस्ट होइन, डेन्टल सर्जन होइन, अरू पनि विद्याका धेरै ठुलो मात्रामा चाहिँ यो एचए, स्टाफ नर्स, अनमी लगायत मेडिकल अफिसर, डेन्टल, यस्तै ओरल हाइजिनिस्ट सबैको दरबन्दी कायम हुनेछन्। र धेरैजनाले चाहिँ यो यसपालि पनि हामी यो चैत महिनामा पनि केही पालिकाहरू 1200वटा पालिकामा जहाँ हामी हस्पिटल बनाउने निधि, हेल्थ पोस्ट बनाउने निधि गरेको छौँ, तिनीहरूमा पनि कर्मचारी भर्ना गर्नको लागि स्थानीय सरकारलाई नै पर हेल्थ पोस्टको हिसाबले चाहिँ 5 लाख रुपियाँ बजेट विनियोजन गरेछौँ, जहाँ चाहिँ कर्मचारी उहाँहरूले पनि भर्ना गर्न सकोस् र सेवा दिन सकोस्। र यसरी हस्पिटल, यो 15 बेडको हस्पिटलमा डेन्टल सर्जन पनि छन् र त्यो सँगसँगै चाहिँ यो ओरल हाइजिनिस्टको पनि दरबन्दी छन्। भर्खरै माग गर्नै पर्दैन, यो कुरा त सर्वविदित छ। र अहिले नेपालमा हामी संविधानमै बेसिक हेल्थ सर्भिस फेरि दिनेछौँ र त्यो बेसिक हेल्थ सर्भिसमा डेन्टलको स्थान राखिएको छ। त्यस्तै मानसिक रोग भने राखिएको थिएन, इभन मानसिक रोगको पनि स्थान दिएको छ। त्यसैले तपाईँहरूको यो कोर्स जुन पढाइ भइरहेको छ त्यो कोर्सबाट पनि धेरैजना साथीहरू चाहिँ आउने केही वर्षमा चाहिँ धेरैजनाको नेपाल गभर्मेन्टले एलोटमेन्ट गर्नेछन्। तर पक्कै पनि एउटा समस्या छन्, हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ। अब अहिलेसम्म यो सबै शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा मन्त्रालयले प्रड्युस गर्ने र स्वास्थ्यले कन्ज्युम गर्ने। अब अहिले जुन हाम्रो चिकित्सा शिक्षा विधेयक आएपछि अब छुट्टै चाहिँ प्रधानमन्त्रीजीको नेतृत्वमा शिक्षा र स्वास्थ्य मन्त्रालयको प्रतिनिधित्व हुने गरी र विभिन्न परिषदहरूको उपस्थितिमा एउटा चाहिँ आयोग बनेको छ र शिक्षालाई विश्व स्तरीय कसरी विश्वमा अरू देशमा पनि गएर तपाईँ काम कसरी गर्न सक्नुहुन्छ, त्यसको इक्विभ्यालेन्ट कसरी हुन्छ। र अहिले पनि हाम्रो स्टाफ नर्स पढेको यहाँबाट युकेमा जान्छ भने त्यसको कुनै मिनिङ छैन। आज हामीले सोच्नुपर्ने अवस्था छ। म अस्ति पनि जेनेभामा गएको थिएँ, त्यहाँ पनि अब जर्मनीले चाहिँ इन्डियाको सर्टेन कलेजहरूबाट डाइरेक्ट एमओई गरेछ र त्यहाँको प्रोडक्सनलाई उनीहरूले चाहिँ कन्ज्युम गरेको छ र केही महिना त्यहाँ ट्रेनिङ दिने व्यवस्था गरेको छ। नेपालमा पनि अस्ति भर्खरै हामी त्यस इनोग्रेसनमा म आफै उपस्थित भएको थिएँ। चितवन मेडिकल कलेजले चाहिँ Post graduate in emergency medicine सुरु गरेको छ। त्यसमा केही वर्ष नेपालमा पढ्ने र केही वर्ष इङ्ल्यान्डमा पढ्ने र त्यस किसिमले चाहिँ हामी अब मेडिकल क्षेत्रलाई विश्वमा चाहिँ अब यो हामी ह्युमन रिसोर्स फर हेल्थ भन्छौँ, HRH, त्यसलाई विश्व स्तरमा क्वालिटीको रूपमा कसरी लग्ने, मात्र प्रोडक्सन गरेर हुँदैन। सबै ठाउँमा इन्टरपछि चाहिँ स्टाफ नर्स गरिन्छ, हामी कहाँ एसएलसी पछि गरिएको छ र त्योभन्दा पनि के छ भने अनमी जस्तो कोर्स राखिएको छ। हामीले चाहिँ अब यो 18 महिनाको कोर्स स्वास्थ्य मन्त्रालयले 2080मा फेज आउट गरेको अवस्था छ। त्यसको केही कारणहरू पनि छन्। हामी प्रोडक्सन र कन्जम्सन, र यदि प्रोडक्सन बढी छ भने इन्टरनेसनल मार्केटमा उसको इक्विभ्यालेन्ट हुनुपर्ने। तपाईँ केही कुरा उत्पादन गर्नुहुन्छ र त्यसको बजारमा खपत छैन भने त्यसको कुनै मिनिङ हुँदैन। हुन त के छ भने नेपालमा एउटा विडम्बना के छ भने जुन स्वास्थ्यको लागि बजेट छुट्याइएको छ त्यो धेरै न्यून छ। हामी प्रत्येक ठाउँमा यो कुरा उठाएको छौँ र हामी आउने बजेटमा चाहिँ हाम्रो ठुलो चाहिँ इन्क्रिमेन्ट हुन्छ भन्ने विश्वास राखेको छौँ र त्यसतर्फ हामी काम गरिरहेछौँ। किनभने अहिलेको एक्जिस्टिङ बजेटमा नेपाल सरकारले जुन नीति ल्याएको छन् त्यो बजेटबाट चाहिँ मात्र कर्मचारीको तलब पुग्ने अवस्था छ। त्यसैले चाहिँ हामी बढीभन्दा बढी तपाईँहरू यो प्रोडक्सनलाई कन्जम्सन गर्ने र एउटा ठुलो भ्याकेन्सी हुनेछ मलाई लाग्छ 2-3 वर्षमा। तर सँगसँगै हामीले यो कुरा विचार गर्नुपर्छ, हाम्रो जति पनि यो मेडिकल कलेजहरू र मेडिकल शिक्षासँग सम्बन्धित जुन छ, हामी प्रोडक्सन गरेको कसरी चाहिँ वर्ल्ड मार्केटमा यसको चाहिँ इक्विभ्यालेन्ट होस्, यसलाई कसरी एक्सेप्टेन्स होस्। त्यसैले क्वालिटी एजुकेसनको लागि पनि हामीले ध्यान दिनै पर्छ। र मलाई लाग्दैन कि यसमा नेपाल डेन्टल एसोसिएसन र त्यसपछि यो एसोसिएसनको बिचमा कहीँ पनि फ्याक्सन हुनु राम्रो कुरा होइन। बसेर यो कुराहरूलाई हामी सोल्भ गर्न सक्छौँ र नेपाल सरकारलाई यो कुराको बारेमा राम्रोसँग थाहा छ र हामीले, किनभने नेपाल अति कम विकसित मुलुक देश अन्तर्गतको एउटा पर्छ, जसले गर्दा हामी कतिसम्म चाहिँ थाम्न सक्छौँ। इकोनोमिकल कुरा ब्यालेन्स गरेर हामी चाहिँ आगामी दिनमा यो जुन ओरल हाइजिनिस्टलाई एउटा हामी वार्डसम्म लग्ने जुन कुरा छ त्यो प्रिभेन्सनको हिसाबले तर प्राथमिकताको हिसाबले हामी कहाँबाट सुरु गर्ने त? हाम्रो साथीले राख्नुभएको कि कमसेकम पालिकामा जाओस्, त्यो निश्चित गराउन चाहन्छु। पालिकामा उहाँहरूको दरबन्दी ठुलो मात्रामा नै रहनेछन्, कम रहने छैन। र हामी यो जुन जिल्ला जनस्वास्थ्य बनायौँ अहिले, भोलिको दिनमा त्यो हुँदैन, त्यो सबै पालिकाले हेर्नेछन्। अहिले चाहिँ क्यापेसिटी बिल्डअप गर्नलाई विभिन्न जुन हाम्रो प्रिभेन्सनमा प्रिभेन्टिभ मेडिसिनतिर हाम्रो चाहिँ धेरै अगाडि एचिभमेन्ट भएछ, त्यो तल नखस्कोस् भनेर चाहिँ हामी जनस्वास्थ्य पनि स्थापना गऱ्यौँ। र अन्तमा तपाईँको यो चौथो राष्ट्रिय ओरल हाइजिनिक गोष्ठी सफल रहोस् भन्ने शुभकामना दिँदै मलाई वास्तवमा अब के थियो भने आज मलाई अहिले नै यो हाम्रो ट्युबरकुलोसिस, मलेरिया र HIV transmission सम्बन्धमा यस्तै गोष्ठी छ रुवान्डामा, त्यसको लागि मलाई जानु परेकोले म बिचमा नै मलाई बोल्नु पर्यो। र तपाईँहरूको कार्यक्रम सफल रहोस्। र यो अलिकता कार्यव्यस्तताको कारणले गर्दा, नत्र म अक्सर कार्यक्रममा यस्तो कार्यक्रममा लास्टसम्म बसेर जान्छु, र बिचमा चाहिँ मलाई जानुपर्ने यो बाध्यता भएको कुरा तपाईँहरू बुझ्न सक्नुहुन्छ। त्यसैले मलाई अब 1-2 घन्टा समय छ, मलाई पहिले पुग्नु पर्नेकोले म चाहिँ तपाईँहरूसँग बिदा लिँदै र सही कुरालाई मात्र बढी फोकस गर्ने र त्यो कुरा मलाई लाग्छ स्वास्थ्य मन्त्रालयलाई थाहा भयो भने पनि कुरा गर्छ। अब धेरै यो छ कि हामी हडताल गर्छौँ, यो गर्छौँ, धेरै जसो हडताल यहाँ भयो, जति हडताल गरे पनि जो कुरा सत्य छैन जो कुरा गर्न मिल्दैन त्यो मिल्दैन भयो। हामीले जति ठुलो हडताल भए पनि त्यसलाई हामी सम्बोधन गरेनौँ, केही यस्तो कुराहरू थियो। त्यसैले हाम्रो जिम्मेवारी हो, हामी यो स्वास्थ्य मन्त्रालयको तपाईँहरूको समस्या वास्तविक समस्या छ भने त्यो मात्र थाहा भयो भने पनि हामी सोल्भ गर्छौँ। कतै पनि किन्तु परन्तु भन्ने शब्द छैन। अहिले पनि उहाँहरूले यो नेपाल हेल्थ प्रोफेसनल काउन्सिल यो कुराहरू छन्, धेरै नराम्रो किसिमको चाहिँ संरचना बनेको छ, यो मन्त्रालयलाई महसुस भएको छ। अस्ति पनि विभिन्न किसिमको तलाबन्दी, विभिन्न किसिमको घटनाहरू घट्यो। हामी सबै काउन्सिललाई एउटै नियममा बाँध्छौँ। एउटा काउन्सिललाई चुनावले, एउटा काउन्सिललाई अर्को किसिमले हुँदैन। काउन्सिल भनेको उसको आफ्नो कार्य छन् र त्यो कार्य गर्नको लागि त्यसमा जाने पदाधिकारी पनि त्यसै किसिमको हुनुपर्छ, जुन चाहिँ नेपाल मेडिकल काउन्सिलमा हुन्छ, त्यस्तै चाहिँ हेल्थ प्रोफेसनल काउन्सिलमा हुन्छ, त्यस्तै चाहिँ तपाईँको त्यसरी एउटै एमको हिसाबले जान्छ। हामी अझ धेरै चेन्जेस गरिरहेछौँ, किनभने हाम्रो नेपाल सरकार स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पहिले जस्तो छैन। स्वास्थ्य सेवा हामी स्थानीयलाई दिएको छौँ, प्रोभिन्सलाई दिएको छौँ। अब केन्द्रले चाहिँ पोलिसी बनाउँछ र धेरै जसो चाहिँ क्रोनिक प्रब्लमहरू छ, त्यसलाई हामी अब चाहिँ आउने दिनमा चाहिँ खतम गर्छौँ र स्वास्थ्य सेवालाई कसरी अनुशासित बनाउने र नयाँ हिसाबले आजको युगको हिसाबले चाहिँ हामी जाने चाहिँ धेरै यस्तो कार्यक्रम छ जुन चाहिँ हामी निरन्तर लागिरहेको छौँ। र यस साल चाहिँ हामीलाई त्यही काममा अलिकता बढी समय लाग्छ होला। त्यसैले कुनै कुरामा डिले भएको छ भने मन्त्रालयले सुनेकै छैन, त्यस्तो नठानिदिनु हुन पनि म यो सङ्गठनहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। हामी एकदमै द्रुत गतिमा लागेछौँ, तर हामी अब बनाउँदाखेरि आउने 20 वर्षसम्ममा पनि कुनै किसिमको परिवर्तन यो पोलिसी पनि बनाउँदाखेरि सोधिएन भन्ने कुरा भनेको छ। तर मलाई लाग्छ हामी पोलिसी बनाउँदाखेरि ओएमए गर्दाखेरि इभन फेसबुकमा हाल्यौँ के कमेन्ट आउँदो रहेछ, अनि मलाई लाग्छ कि विभिन्न सेक्टरबाट चाहिँ 100 भन्दा बढी विज्ञ र प्रत्येक फ्याकल्टीबाट साथीहरूलाई राखेर के रहेछ यसमा सबै सुनेर बल्ल चाहिँ अहिले चाहिँ हामी यो हेल्थ पोलिसी फाइनल गरेको छौँ। र यसमा चाहिँ आजको दुनियाँमा अरू देशमा के प्रचलित छन्, अरू देशमा कसरी जुन राम्रो देश छ कसरी गरिरहेको छ, त्यो काम पनि हामीले चाहिँ गरिरहेको छौँ। त्यसैले तपाईँहरूको भविष्य राम्रो छ। नेपाल सरकारले अझ चाहिँ यो कर्मचारीहरूको तलब यति तलबमा चाहिँ हामी one health one worker in health one health center भनेर जुन यो पोलिसी छ त्यो सम्भव छैन। त्यो कुरा राम्रोसँग बुझेको छ र त्यसलाई या त नन प्र्याक्टिसिङ भत्ता अथवा एकाडेमीसँग जोडेर क्यारियरलाई कसरी अगाडि बढाउने यो कुरामा पनि हामी लागि परेछौँ। र मलाई लाग्छ कि स्वास्थ्यकर्मी, डाक्टर यो सबैलाई चित्त बुझाएर मात्र स्वास्थ्य मन्त्रालय सफल हुन सक्छ भन्ने कुरा चाहिँ मान्यता राखेको छ। त्यसैले चाहिँ तपाईँहरूको यो कार्यक्रम पुनः म सफल होस् भन्ने भन्दै म आफ्नो दुई शब्द यहीँ खतम गर्दछु। धन्यवाद।